त्यसपछि उपेन्द्र तिमिल्सिना 2 नम्बर कविता।
नमस्कार, म एम ज्योति सिन्धुपाल्चोकको हेलम्बुबाट पढाउँछु।
सुरु गर्नुभयो है।
हाम्रो गुरुहरू यहाँ हुनुहुन्छ र त्यसै गरी भुमेश्वरी माविको प्रभाव पनि हो र मेलम्ची साहित्य प्रतिष्ठानको चाहिँ उपाध्यक्ष छु।
सुरु नाम के भन्नु?
र मलाई चाहिँ प्रज्ञा प्रतिष्ठानमा जगत प्रसाद सरका अलि भावपूर्ण, अलि गम्भीर चाहिँ मन्तव्यहरू, कविताहरू मैले बारम्बार सुन्दै आइरहेको छु र लेखराज सरको समालोचना मलाई साह्रै मिठो लाग्यो।
धन्यवाद।
यो कथामा सँगसँगै व्यवहारिक समालोचना पनि थपेर भन्नुभयो। त्यसै गरी कवि हामीले स्वरूप स्वागत पनि छ। एउटा हाम्रो पुस 4 गते एउटा माध्यमिक विद्यालय स्तरीय कविता प्रतियोगिता नै आयोजना गरेका छौँ र एउटा चाहिँ स्वर्गीय पिताम्बर भण्डारीको स्मृति ग्रन्थ जुन चाहिँ रामप्रसाद गेवाली सरहरूकै नेतृत्वमा त्यो एउटा विमोचन भन्नु हुँदैछ। हजुरहरूलाई टाइम मिल्यो भने हेलम्बु आउनुहोला, म छु हजुरहरूलाई परेको बेहोर्ने भन्ने वाचन गर्न चाहँदैछु। कविताको शीर्षक छ यहाँ उग्रेको आकाश। कुनै पनि बेला तिरोहित हुनेछ यो भोज, थुप्रै चुराहरू फुटेर र फुटे र सिउँदोमा रहेको सिन्दुर झरेर तयार भएको यो भोज र सकिएपछिको यो भोज। भोजमा सामेल भएकाहरूले खोतल्नेछन् धेरै कुना काप्चाहरू र खोज्नेछन् सहजै अल्मलाउन सकिने मानिसहरूलाई जो नैतिकताको धरातलबाट कहिल्यै चाहँदैनन् विचलित हुन र जो सामेल भएनन् यस्तो भोजमा, जुन भोजमा रगत र पानीको अन्तर थिएन, यो भोजमा सामेल भएकाहरू फेरि चाहन्छन् भोज र बनाउन सामेल भएकाहरूले अलिकति दुःख गरे जस्तो गरेर नैतिकताबाट विचलित नभएकाहरूलाई आफ्ना छायाहरू सकिएपछि यो भोज। भोजमा सामेल भएकाहरूले फेरि भोजका निम्ति प्रमिथसको जस्तै मुकुन्डो बनाउने कारखानाको निर्माण गर्नेछन्। यहाँ बारम्बार यस्तै आकाश उग्रेको छ, पानी पर्न छोडेपछि कुनामा फालिएको हुन्छ छाता। ओहिरिने बित्तिकै पानीका अनगिन्ती थोपाहरू आकाशबाट धुलो टकटकाएर कुनामा थन्किएको छाता ओढ्ने थुप्रै हुन्छन्। भोज सकिएपछि फेरि भोजको तयारीमा बिहान एस्केपिलियसको मन्दिरमा चढाउन बनाउनेछन् भोजमा सामेल भएकाहरूले अँध्यारोमा कुखुराका निम्ति हेर्दा टाढाबाट देखिने सुनले बनेको खोर चढाउनेहरूले देखाउनेछन् कुखुरामाथि स्नेह र करुणाको नाटक। यहाँ बारम्बार यस्तै आकाश उग्रेको छ। कालको आगमन बिना नै एउटा राजा मरेको छ र नयाँ राजा पुरानो सेना लिएर उभिएको छ। भोज सकिएपछि यो भोज र यसको स्वादलाई स्मरण गर्दै भोजमा सामेल भएकाहरूले नयाँ भोजको तयारीमा बनाउनेछन् सपनाको ऐना र छर्दै फेरि सपनाको ऐनाबाट टलक फेरि भारी बोक्न बाध्य पार्छन् इमान्दार सोझा टट्टुहरूलाई र बोकाउँछन् दुब्ला पिठ्युमा आफ्ना निम्ति रसद पानी। हावामा होइन शरीरमा टट्टुको नचाउँदै कोर्राको आवाजलाई हुँदैन बिचरा टट्टुहरूसँग सिंहको जस्तै बलियो दाँत दिएन कसैले पनि आजसम्म टट्टुहरूलाई हात्तीको तागत। यहाँ बारम्बार यस्तै आकाश उग्रेको छ। भोज सकिएपछि फेरि भोजको तयारीमा जुट्छन् भोजमा सामेल भएकाहरू। अनौठो हुन्छ भोजको स्वाद र बग्ने गर्छ मानिसको रगत यहाँ बारम्बार केवल केहीलाई भोज खुवाउन। यहाँ बारम्बार यस्तै आकाश उग्रेको छ, यस्तै छ यहाँ उग्रेको आकाश। यहाँ बारम्बार यस्तै आकाश उग्रेको छ, यस्तै छ यहाँ उग्रेको आकाश। हस्।
धेरै धेरै धन्यवाद। अर्को कविताको लागि 2 नम्बर कविता म बोलाएको शीर्षकमा उपेन्द्र तिमिल्सिना केही बेरपछि स्रष्टाहरू अघि मैले नाम उद्घोष गरेँ, क्षमा प्रार्थी छु।
के भन्छ, लगत्तै बोलाउनु भयो भने बल्ल मूल्याङ्कन सही हुन्छ क्या। उच्चारण कविता हुँदैन, केही हुँदैन होइन। अहिले बोलाइदिन्छु सुरु समय होइन, त्यो राम्रो हो।
धेरै धेरै उहाँको सुझावलाई, आदरणीय प्रमुख अतिथिको सुझावलाई
वाचनको मूल्याङ्कन हो नि होइन।
कार्यान्वयन गर्दै लगतै अघि उद्घोष गरे अनुसार वाचनको लागि म हार्दिक
कविताको शीर्षक पूर्ण विरामको कविता वाचन गर्दैछु। समाइरहँदा राजदण्डलाई आफ्नो हातले लखेटिरह्यो राजाले मेरो निन्द्रा, लखेटिरह्यो राजाले मेरो निन्द्रा। गोरु भएर जोतिँदा पनि म थकित भइन र थाकेको बहाना बटुलेर निन्द्रामा लट्ठिएन मेरो आँखा। केही अपवादलाई छोडेर सबैले भने जस्तो, केही अपवादलाई छोडेर सबैले भने जस्तो गतिलो पोसाक र कथित स्वादिष्ट व्यञ्जन भेट्टाएपछि केहीले आफै फुटालेका छन् आफ्ना कानका जालीहरू, छालाका नौला पुतलीहरू हुँदै छालाका पुतलीहरूका अगाडि निन्द्राको व्याख्या गर्दा गर्दै म बौलाएको छु। केहीले आफै फुटालेका छन् आफ्ना कानका जालीहरू, छालाका नौला पुतलीहरू हुँदै छालाका पुतलीहरूका अगाडि निन्द्राको व्याख्या गर्दा गर्दै म बौलाएको छु। वञ्चित छैन चन्द्रमा, वञ्चित छैन चन्द्रमा नजिकैको जङ्गलमा बसेर चराको चिरबिर सुन्न र महँगो थालमा आफ्नो रुचि बमोजिम भोजन पस्किन अकाट्य आदेश दिन। सूर्य वरिपरि नै चलायमान छन्, सूर्य वरिपरि नै चलायमान छन् श्री तीनका आकृतिहरू। रुखका अधिकांश हाँगामा क्यालिगुलाहरू रवाफिलो मुद्रामा छन्। रुखका अधिकांश हाँगामा क्यालिगुलाहरू रवाफिलो छन् मुद्रामा छन्। म बौलाएको छु, म बौलाएको छु। छिन्न भिन्न भएका तारहरूलाई हेर्दै सदैव दिनको कुल्फीमा चुरोट खाइरहँदा म बौलाएको छु, म बौलाएको छु। कलात्मक चिलिम जोडेर आरामपूर्वक चाँदीको हुक्कामा ओठ जोड्न नपाएकोमा म निमेष निमेषमा बौलाएको छु। आरामपूर्वक चाँदीको हुक्कामा ओठ जोड्न नपाएकोमा म निमेष निमेषमा बौलाएको छु। पहाडका सिक्रीहरूले मलाई बाँधिरहेका छन्। ती सिक्रीहरूमा म आफ्नो देश देख्ने आफ्नै आँखा देखेर बौलाएको छु। पहाडका सिक्रीहरूले मलाई बाँधिरहेका छन्। ती सिक्रीहरूमा म आफ्नो देश देख्ने आफ्नै आँखा देखेर बौलाएको छु। सिक्री छिनाल्न नसक्ने आफ्ना कमजोर हातहरूमा आफैले बारम्बार थुक्दै म पला पला बौलाएको छु। सदैव मानिसका रगत चाट्दै, सदैव मानिसका रगत चाट्दै कपासको सट्टामा अफिम उमार्ने मैले टेकेको जमिन देखेर म बौलाएको छु। सदैव मानिसका रगत चाट्दै कपासको सट्टामा अफिम उमार्ने मैले टेकेको जमिन देखेर म बौलाएको छु।
अर्को कार्यक्रम
समाइरहँदा राजदण्डलाई आफ्नो हातले, समाइरहँदा राजदण्डलाई आफ्नो हातले असाध्यै कन्जुस भएर मेरो अगाडि उभियो राजा।
डालो मान्छे
एक चिम्टी पनि मलाई निन्द्रा बक्सिस दिएन राजाले, एक चिम्टी पनि मलाई निन्द्रा बक्सिस दिएन राजाले। छोडेपछि राजाले राजदण्डलाई आफ्नो हातबाट सोझै सङ्ग्रहालय पुग्ने सडकमा दियो, सोझै सङ्ग्रहालय पुग्ने सडकमा दियो राजाले दानवीर कर्ण भएर बक्सिसमा मलाई निन्द्रा। बक्सिसमा पाएको निन्द्रा उपयोग गर्न नसकेकोमा म बौलाएको छु। बक्सिसमा पाएको निन्द्रा उपयोग गर्न नसकेकोमा म बौलाएको छु।
यो वास्तवमा मूल्याङ्कन नगरेर लाउनु हुँदैन, वास्तवमा राम्रो।
आगोको मुखमा अकस्मात पलाएको बुद्धि बङ्गाराले, आगोको मुखमा अकस्मात पलाएको बुद्धि बङ्गाराले मैले पाएको बक्सिस पत्र चुइगम ठानेर चपाएकोमा
मलाई नभन्नुहोस्।
ट्राफिक मान्छे हो, त्यस्तो ठान्दैन।
म कथित उत्सवहरूमा कहिले कालो टोपी कहिले रातो टोपी लगाएर बौलाएको छु।
यहाँ आउनु त ट्राफिकले त ठान्दैन। हेर्दैन।
बरु
सडकमा हिँड्दा हिँड्दै बहने हावाको स्पर्शमा म बौलाएको छु। सडकमा हिँड्दा हिँड्दै बहने हावाको स्पर्शमा म बौलाएको छु।
यो सहभागी विषयबाट यो चाहिँ खातामा गर्नु।
कुनै युवतीको पातलो खास्टो हावाले उडाएर अर्को पेटीमा पछार्दा मलाई टिपेर लिएर आइज भन्ने तुच्छ वचन सुन्ने आफ्नै स्वस्थ कान देखेर बौलाएको छु।
अब त्यो चाहिँ गर्दा राम्रो हुन्छ। अहिले कसले गर्ने गराउनु भएको
गल्लीमा हिँड्दा पनि म बौलाएको छु।
थियो? तिमीले?
प्लास्टिकको झोला फुटेर स्याउ गल्लीमा छरिँदा आफू चुपचाप उभिएर मलाई स्याउ टिप भन्ने कडा आदेश दिने नवजात महारानीको अगाडि म आफ्नै परिचय पत्र हेर्दै गल्लीमा उफ्रँदै बौलाएको छु। म एक्लै कफी खान जाँदा, म एक्लै कफी खान जाँदा कफी खाँदा खाँदै क्याफेमा बौलाएको छु। सदैव सौन्दर्य जोगिन्छ भन्ने वाहियात धारणा जन्माएर किलो पेट्रोल झैँ कहिल्यै कोल्टे परेर नसुत्ने युवतीका कुरा सुनेर बौलाएको छु। सदैव सौन्दर्य जगाउन केवल उत्तानो परेर सुत्ने गरेका, सदैव सौन्दर्य जगाउन केवल उत्तानो परेर सुत्ने गरेका युवतीका तस्बिर मनले खिचेको हुनाले म आफ्नै मन सम्झेर बौलाएको छु। म आफ्नै मन सम्झेर बौलाएको छु। कहिल्यै निन्द्रा नपाइने र सदैव बौलाउनु पर्ने यो मुलुकमा, कहिल्यै निन्द्रा नपाइने र सदैव बौलाउनु पर्ने यो मुलुकमा मलाई आमाले किन जन्माइन्, मरिसकेकी आमालाई बारम्बार प्रश्न गर्दै म बौलाएको छु। मलाई आमाले किन जन्माइन्, मरिसकेकी आमालाई बारम्बार प्रश्न राख्दै म बौलाएको छु। हार्दिक धन्यवाद।